Welcome Grace Budhathoki YouTube channel. Please subscribe my channel. Yeah.
Good job, good job. हाम्रो बाउ छोरीको आज चाहिँ नि पुरा के छ है,
बारी खन्ने कम्पिटिसन।
बाउ छोरीको होइन, बिस्तारै गर बिस्तारै।
आएर दुईकै भने छैन ढाड भाँचिन्छ।
छोरीको चाहिँ पारा
बुढाथोकीको छोरी हो नि त।
त्यही भएर हो।
खना खना
नानी यहाँ के लगाउने हो हामीले?
Huh?
यहाँ के लगाउने?
सब्जी,
सब्जी लगाउने, आलु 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 भनेको के हो?
आलु, potato,
potato. Okay, potato लगाउने। अनि बिन्स, फर्सी, पर्सी, अरू के के लगाउने हो?
फर्सी,
लौको
local.
सिमी, सिमी, What is सिमी?
बडी यस्तै हो बेबी। छिटो छिटो बाउ छोरा के हो यो? गफ मात्रै,
हाम्रो डन भइसक्यो।
गफ मात्रै।
I'm done. I'm just killing.
ओ मेरो बुढी, मेरो बुढी पुरा काम गर्दै हो।
बारीमा नि हो काम, बुढाबुढी भएर के गर्नु,
बुढाबुढीको हालत छ नि, हालत पम्चर छ अहिले, हालत पम्चर छ। लागेको छ है, समर लागेको छ होइन के?
समर लागेपछि होइन,
जाडो आयो हिउँ सोर्दै ठिक छ, गर्मी लागेपछि के अरे बारीमा काम गर्ने र के अरे झार काट्ने।
बारीमा काम गर्दै ठिक छैन।
थै यो जिन्दगी मेरो अमेरिका भनेको छ, अमेरिकाको मेरो जिन्दगी हत्तेरिका सपनाको देश भयो मेरो। यस्तो दामी देखाएको छ, यो पुरै झार काट्नुपर्छ यसरी। थोरा छ त यहाँ, आमा त्यो अगाडि त्यत्तिकै छ, अगाडि त्यहाँ त्यत्तिकै छ। मेरो बुढीको हालत यस्तो भएको छ, हेर बिजोग बिजोग छ। अब रमिता हुने भयो, के गर्नु नि है।
अब यो अब फर्सी मात्रै छ।
ल यस्तै छ जिन्दगी।
Please subscribe my channel.
ठोटाइ के रोप्यो?
मुला रोपेको नि, मुला रोपेँ, बोडी रोपेँ, अब फर्सी रोपिदिनु पर्यो।
खोइ
नजिक नजिक भयो कि के भएको नि, यहाँनिर एउटा रोपिदिन्छु अनि भयो भने गिरौँला पनि। रोप्ने एउटा
खोइ इस्कुस खाने बेला भइसकेको छ कि
फल्ने बेला भयो,
दामी भएछ इस्कुस त।
अब खाने बेला भइहाल्छ।
यो के हो? पुदिना। यहाँ पुदिना छ, यहाँ छ पुदिना पनि। होइन हौ, दामी देखेछ बारी त है, बारी दामी देखेछ।
हजुर
आहा, नेपालको त्यत्रो बारी छोडेर यहाँ अमेरिकामा यस्तो बारीमा जिन्दगी मेरो। नेपालको बारी खन्न गयो हुन्छ
कति फल्छ यहाँ, अब हेर्नु न पछि, तपाईँले गरेको दुःख सबै यहाँ निस्किन्छ।
फल्यो। नेपालको त्यत्रो बारी छोडेर यहाँ कति नै छैन हो भनेको।
अब नेक्स्ट इयर गएर रोप्नु नि त नेपालमा।
अब यो यतिमा अब के आलु फल्छ, यता के फल्छ, यो झिँगा नै के के हो के के हो।
तर एउटा काम चाहिँ दरै गरियो, काका लगाएको हो। फेन्स चाहिँ नि दामी तालले लगाइयो है। यस्तो चाहिँ हाम्रो यहाँ वरिपरि दामी छ फेन्स चाहिँ नि, अस्ति भर्खर लगाएको यो दामी छ यो। यसरी मृग छिर्छ कि यहाँबाट। अहिले यो लगभग 6 फिटको हाइटमा छ, 6 फिटको हाइटको लागि यो लगाएको। अब मृग चाहिँ कसरी छिर्दो रहेछ भन्नेमा छु। अब दामी देखेको छ हौ होइन, जे होस् राम्रै छ। के भयो, गल्यो?
गर्मी भयो साह्रो,
फेरि मेरो बुढीको नि हालत भएछ।
गर्मी भयो, गर्मी भयो बुढो।
हो, यहाँ समस्या अर्कै छ हौ। यहाँ मौरी आउँछ हौ, मौरीले मार्ने यो भुइँमा बस्दो रहेछ यो मौरीहरू सबै।